नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट युनिटको केही बेसिक कन्सेप्ट र फर्मुलाहरूको बारेमा चर्चा गर्नेछौँ। साथसाथै यो युनिटबाट पास्ट इयरमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू पनि सल्भ गर्नेछौँ। तपाईँहरूले पास्ट इयरको टियु क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने यो युनिटबाट प्रायः जसो एउटा 5 नम्बरको न्युमेरिकल क्वेसन अनि 5 नम्बरको एउटा थियोरिटिकल क्वेसन चाहिँ सोधिरहेको पाउनुहुन्छ। त्यही भएर 5 नम्बरको एउटाको कन्सेप्ट बेस्ड क्वेसनको लागि चाहिँ यो युनिट एकदमै इम्पोर्टेन्ट रहेको छ है त। अब आज चाहिँ हामी युनिटको केही बेसिक कन्सेप्टहरू, फर्मुलाहरूको बारेमा सुरुमा चर्चा गर्नेछौँ। त्यस पछाडि यो युनिटबाट पास्ट इयरमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ है त। अब यो थियोरिटिकल क्वेसन्सहरू चाहिँ तपाईँहरूले आफै अध्ययन गर्नुहोला, तपाईँले बुकबाट अध्ययन गर्दा पनि हुन्छ, सोल्युसनबाट अध्ययन गर्दा पनि हुन्छ है त। अब सबैभन्दा सुरुमा चाहिँ हामी यो युनिटको टाइटलबाट स्टार्ट गर्छौँ है। तपाईँहरूले टाइटल हेर्नुभयो भने वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने यहाँनिर टाइटल रहेको छ। अब यहाँनिर दुईवटा वर्डहरू चाहिँ स्पेसली तपाईँले हेर्नुभयो भने एउटा वर्किङ क्यापिटल भन्ने वर्ड रहेको छ, अर्को म्यानेजमेन्ट भन्ने वर्ड रहेको छ है। अब सुरुमा म तपाईँहरूलाई वर्किङ क्यापिटल भनेको के हो यसको बारेमा थोरै जानकारी दिनेछु। त्यस पछाडि हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको के हो त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। अब यो वर्किङ क्यापिटललाई नेपालीमा कार्यशील पुँजी भनेर भन्छ। अब यसलाई चाहिँ हामीले दुईवटा कन्सेप्टबाट चाहिँ यहाँनिर डिफाइन गर्न सक्छौँ है। यो वर्किङ क्यापिटललाई चाहिँ हामीले दुईवटा कन्सेप्टबाट चाहिँ डिफाइन गर्न सक्छौँ। एउटा ग्रस कन्सेप्ट भन्ने हुन्छ है, एउटा ग्रस कन्सेप्ट भन्ने हुन्छ, अर्को हुन्छ हामीहरूको नेट कन्सेप्ट भन्ने हुन्छ ल। दुईवटा कन्सेप्टबाट चाहिँ हामीले यो वर्किङ क्यापिटललाई चाहिँ डिफाइन गर्न सक्छौँ है। मैले यो वर्किङ क्यापिटलको मात्रै कुरा गर्दैछु ल, वर्किङ क्यापिटल म्यानेजमेन्टको कुरा गरेको छैन। सुरुमा म तपाईँहरूलाई वर्किङ क्यापिटल भनेको के हो त्यसको बारेमा थोरै जानकारी दिनेछु। त्यस पछाडि हामी कम्बाइन्ड रूपमा वर्किङ क्यापिटल म्यानेजमेन्टको डिफिनेसन हेर्छौँ है त। अब ग्रस कन्सेप्टले चाहिँ वर्किङ क्यापिटललाई कसरी डिफाइन गर्छ भनेदेखि ग्रस कन्सेप्ट अनुसार चाहिँ वर्किङ क्यापिटल भनेको जति पनि करेन्ट एसेट्सहरूमा लगानी गरिन्छ हो त्यसको जोडलाई, त्यसको समलाई चाहिँ वर्किङ क्यापिटल भनेर भन्छ कि। ग्रस कन्सेप्टले चाहिँ के भन्छ, sum of current assets, sum of current assets, current एसेट्सहरूको योगफललाई चाहिँ वर्किङ क्यापिटल हो भनेर भन्छ क्या। ग्रस कन्सेप्टले चाहिँ यस्तो भन्छ। अनि नेट कन्सेप्टले चाहिँ के भन्छ भनेदेखि वर्किङ क्यापिटल भनेको चाहिँ कम्पनीको करेन्ट एसेट्स र करेन्ट लायबिलिटी बिचको जुन डिफरेन्स छ हो त्यसलाई चाहिँ वर्किङ क्यापिटल हो भनेर भन्छ कि। यो भनेको difference, DIFF, difference between current assets and current liabilities हो। यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज बिचको जुन भिन्नता छ हो त्यो नै कम्पनीको वर्किङ क्यापिटल हो भनेर चाहिँ यो नेट कन्सेप्टले भन्छ है। सो ग्रस कन्सेप्टले चाहिँ के भन्दो रहेछ, ग्रस कन्सेप्टले चाहिँ जति पनि कम्पनीहरूको करेन्ट एसेट्स छ हो त्यो करेन्ट एसेट्सहरूको सम चाहिँ वर्किङ क्यापिटल हो भनेर डिफाइन गर्दो रहेछ। अनि नेट कन्सेप्टले चाहिँ के भन्दो रहेछ, वर्किङ क्यापिटल भनेको चाहिँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटी बिचको डिफरेन्स, त्यो भिन्नतालाई चाहिँ वर्किङ क्यापिटलको रूपमा नेट कन्सेप्टले चाहिँ परिभाषित गर्दो रहेछ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो ल। अब वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ के हो त हैन, what is working capital management, working capital management भनेको के हो त, यसको बारेमा अब हामी यहाँनिर कुरा बुझ्छौँ है। अब यो वर्किङ क्यापिटल भनेको तपाईँले बुझ्नुभयो दुईटा कन्सेप्टबाट। म्यानेजमेन्ट भनेको चाहिँ त्यसलाई व्यवस्थापन गर्ने काम होइन। हामीले म्यानेजमेन्ट पढिरहेको छौँ नि त, म्यानेजमेन्टको विभिन्न फङ्सन्सहरू हुन्छ तपाईँलाई थाहा छ है। अब यो वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ कस्तो भनेदेखि नि कम्पनीहरूले चाहिँ करेन्ट एसेट्सहरूमा कति लगानी गर्ने, लगानी गर्नको लागि कुन कुन स्रोतबाट पैसाहरू सङ्कलन गर्ने भन्ने सम्बन्धमा चाहिँ नीतिहरू तर्जुमा गर्ने, तिनीहरूको कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने कार्यलाई चाहिँ हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेर भन्छौँ कि। वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ एउटा प्रोसेस हो कि, यो भनेको एउटा प्रक्रिया हो जसले चाहिँ के कुरा चाहिँ व्याख्या गर्छ भनेदेखि करेन्ट एसेट्सहरूमा कति लगानी गर्ने त, कम्पनीहरूले चाहिँ करेन्ट एसेट्सहरूमा कति लगानी गर्ने र त्यो लगानी गर्नको लागि कुन कुन स्रोतबाट वित्तहरू सङ्कलन गर्ने भन्ने सम्बन्धमा चाहिँ नीतिहरू बनाउने हैन, नीतिहरू तर्जुमा गर्नु पर्यो, तिनीहरूको कार्यान्वयन गर्नु पर्यो अनि मूल्याङ्कन गर्ने कार्यलाई चाहिँ हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेर भन्छौँ है। तपाईँले यति कुरा बुझ्दा पुग्छ। वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको चाहिँ करेन्ट एसेट्समा कति लगानी गर्ने हैन, अनि त्यो लगानी गर्नको लागि चाहिँ अब कुन कुन स्रोतबाट पैसाहरू ल्याउने भन्ने सम्बन्धमा चाहिँ नीतिहरू तर्जुमा गर्ने, त्यस पछाडि तिनीहरूलाई कार्यान्वयन गर्ने। नीति बनाएर मात्रै त हुँदैन नि त, तिनीहरूलाई कार्यान्वयन पनि गर्नु पर्यो। त्यही भएर नीतिहरू कार्यान्वयन गर्ने, सुरुमा नीति तर्जुमा गर्ने अनि कार्यान्वयन गर्ने अनि मूल्याङ्कन गर्ने एउटा कार्यलाई चाहिँ हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेर भन्छौँ है त। यो कुराहरू तपाईँले बुझ्दा पुग्छ है। अब यो वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने युनिटमा चाहिँ हामीले नर्मल्ली दुई टाइपको क्वेसन्सहरू यहाँनिर सल्भ गर्नुपर्ने हुन्छ हैन। दुई टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। एउटा क्यास कन्भर्जन साइकलहरू क्यालकुलेसन गर्ने टाइपको प्रब्लम हुन्छ, अनि अर्को चाहिँ त्यो इओक्यूको प्रब्लमहरू हुन्छ है। अब यो इओक्यूको प्रब्लमहरू चाहिँ अहिलेको रेगुलर इयरहरूमा सोधेको छैन कि, अहिले चाहिँ हामीलाई क्यास कन्भर्जन साइकलहरू क्यालकुलेसन गर्ने प्रब्लम मात्रै सोधिरहेको छ। यो इओक्यूहरू क्यालकुलेसन गर्ने प्रब्लम चाहिँ पुरानो पुरानो यहाँनिर पुरानो पुरानो इयरहरूमा चाहिँ सोधिरहेको छ, अहिलेको रिसेन्ट इयरहरूमा सोधेको छैन। त्यही भएर यो यसरी इकोनोमिक अर्डर क्वान्टिटीहरू क्यालकुलेसन गर्ने प्रब्लम चाहिँ पहिला पहिला मात्रै सोधेको छ कि अहिले चाहिँ सोधेको छैन। अहिले चाहिँ हामीलाई यो 2015 देखि 2024 सम्म चाहिँ यो 2024 सम्म चाहिँ क्यास कन्भर्जन साइकलको कुराहरू मात्रै सोधिरहेको छ। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यो क्यास कन्भर्जन साइकलसँग रिलेटेड प्रब्लमहरू मात्रै यहाँनिर सल्भ गराउँछु, तिनीहरूको मात्रै फर्मुलाहरू चाहिँ लेखाउँछु है त। हुन त्यसबाट 2025मा क्वेसन पनि सोधेको छैन, न्युमेरिकल चाहिँ सोधेको छैन, थ्योरिटिकल क्वेसन चाहिँ एउटा सोधेको रहेछ यहाँनिर। Describe the importance of working capital in trading business firm भनेर एउटा थ्योरिटिकल क्वेसन सोधेको रहेछ। तपाईँहरूलाई यसबाट फेरि पनि थ्योरिटिकल क्वेसन आउन सक्छ, अब न्युमेरिकल पनि आउन सक्छ, त्यही भएर न्युमेरिकल पनि तपाईँहरूले तयारी गर्नु पर्यो। र म तपाईँहरूलाई आज चाहिँ अब केही फर्मुलाहरू लेखाउँछु इक्जाम ओरिएन्टेड भएर, अनि हामी प्रब्लम पनि सल्भ गर्नेछौँ है त। ल, मैले यसको यो थ्योरीतिर धेरै गइनँ है, मैले तपाईँहरूलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको के हो यो कुरा मात्रै बुझाएँ। अब अरू यसको अरू विभिन्न कुराहरू यहाँनिर पढ्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले बुकबाट अध्ययन गर्नुभयो भने अथवा सोल्युसनबाट अध्ययन गर्नुभयो भने बेटर हुन्छ है त। ल, अब यहाँनिर हामीले केही फर्मुलाहरू जान्नुपर्ने हुन्छ, त्यो फर्मुला म तपाईँलाई यहाँनिर लेखाउँछु है त। सबैभन्दा सुरुमा हामीले यहाँनिर इन्भेन्टरी कन्भर्जन पिरियड मैले यहाँनिर फर्मुलाहरू लेखेँ है। ल, फर्मुलाहरू लेखौँ। सबैभन्दा सुरुमा हामीले यहाँनिर इन्भेन्टरी कन्भर्जन पिरियड भन्ने हुन्छ एउटा, हो यो क्यालकुलेसन गर्न जान्नुपर्छ। इन्भेन्टरी कन्भर्जन पिरियड भन्छ, इन्भेन्टरी कन्भर्जन पिरियड भन्छ। इन्भेन्टरी कन्भर्जन पिरियडलाई हामी आइसिपी भन्छौँ। इन्भेन्टरी कन्भर्जन पिरियड, यो इन्भेन्टरीको आई, कन्भर्जनको सी अनि पिरियडको पी, यसलाई हामी आइसिपी भन्छौँ। अब यो इन्भेन्टरी कन्भर्जन पिरियड क्यालकुलेसन गर्ने फर्मुला हामीले जान्नुपर्छ है। इन्भेन्टरी कन्भर्जन पिरियड भनेको चाहिँ कस्तो भनेदेखि नि, कच्चा पदार्थहरूलाई त्यो जुन र मेटेरियलहरू हुन्छ नि, हो त्यो र मेटेरियलहरूलाई चाहिँ फिनिस प्रोडक्टमा परिणत गर्न लाग्ने समय अनि त्यसलाई फिनिस प्रोडक्टमा कन्भर्ट गरिसके पछाडि त्यो बिक्री गर्न लाग्ने समय अवधिलाई चाहिँ हामी इन्भेन्टरी कन्भर्जन पिरियड भनेर भन्छौँ है। इन्भेन्टरी भनेको र मेटेरियलहरू भयो, मौजातहरू भयो, कन्भर्जन भनेको त्यसलाई कन्भर्ट गर्ने, पिरियड भनेको टाइम है। इन्भेन्टरीहरूलाई अथवा र मेटेरियलहरूलाई चाहिँ एउटा फिनिस प्रोडक्टमा परिणत गर्नको लागि कति टाइम लाग्छ अनि त्यसलाई बिक्री गर्न कति टाइम लाग्छ, हो त्यो पिरियडलाई चाहिँ हामी इन्भेन्टरी कन्भर्जन पिरियड भनेर भन्छौँ। हो यो क्यालकुलेसन गर्ने फर्मुला तपाईँलाई आउनुपर्छ। अब यो क्यालकुलेसन गर्नको लागि हामीले डेज इन अ इयरलाई चाहिँ डेज इन अ इयर, यो डेज इन अ इयरलाई चाहिँ हामीले केले भाग गर्नुपर्छ, यो डेज इन अ इयरलाई चाहिँ हामीले इन्भेन्टरी टर्नओभरले भाग गर्नुपर्ने हुन्छ। ल, यसलाई हामीले इन्भेन्टरी टर्नओभरले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, भाग गर्नुपर्ने हुन्छ। यो एउटा फर्मुला भयो। यसको अरू अरू पनि फर्मुला पनि छ, म अरू अर्को तरिकाको फर्मुला पनि तपाईँलाई लेखाइदिन्छु। अथवा यो क्यालकुलेसन गर्नको लागि हामीले के पनि गर्न सक्छौँ भनेदेखि, अर यो क्यालकुलेसन गर्नको लागि inventory into days in a year, days in a year, days in a year divided by cost of goods sold, COGS or sales, यसरी पनि गर्न सक्छौँ। अथवा यसलाई यसरी नगरिकन हामीले अर्को तरिकाबाट पनि गर्न सक्छौँ। अर्को तरिका भनेको inventory divided by COGS per day भन्छ, पर डे। ल, यसरी यो तिनवटा फर्मुला मध्ये कुनै एउटा फर्मुलाबाट हामीले गर्दा हुन्छ है। यसरी हामीले इन्भेन्टरी कन्भर्जन पिरियड क्यालकुलेसन गर्न सक्छौँ। इन्भेन्टरी कन्भर्जन पिरियड भनेको कस्तो भनेदेखि र मेटेरियलहरूलाई चाहिँ कच्चा पदार्थ, यो जुन र मेटेरियलहरू हुन्छ नि, यो कच्चा पदार्थहरूलाई चाहिँ फिनिस प्रोडक्टमा कन्भर्ट गर्नको लागि लाग्ने टाइम अनि त्यसलाई बिक्री गर्नको लागि लाग्ने टाइमलाई चाहिँ हामी आइसिपी भनेर भन्छौँ। ल, यो फर्मुला तपाईँले याद गर्नु पर्यो। त्यस पछाडि अर्को हामीले यहाँनिर के जान्नुपर्छ भनेदेखि अर्को रिसिभेबल कन्भर्जन पिरियड भन्छ। Receivable, RECEIVABLE, receivable conversion period भन्छ, कन्भर्जन पिरियड भन्छ। यसलाई हामी आरसिपी भन्छौँ, आरसिपी। यो आइसिपी, यो आरसिपी। यो रिसिभेबल कन्भर्जन पिरियड भनेको चाहिँ कस्तो भनेदेखि नि, कम्पनीहरूले चाहिँ बिक्री गर्दाखेरि क्यासमा पनि बिक्री गर्न सक्छ, क्रेडिटमा पनि बिक्री गर्न सक्छ नि त, होइन? एउटा कम्पनी भइसके पछाडि त नगदमा पनि बिक्री गर्नु पर्यो, उधारोमा पनि बिक्री गर्नु पर्यो। अनि यो उधारोमा बिक्री गरेको सामान पैसा हुनको लागि, त्यो उधारोमा बेचेको सामान चाहिँ, उधारोमा बेचेको सामानको पैसा हुनको लागि चाहिँ केही टाइम लाग्छ नि त, होइन? क्यासमा बिक्री गर्यो भने चाहिँ जतिखेर बिक्री गर्यो त्यतिखेर नै पैसा आउने हो। तर उधारोमा बिक्री गर्यो भने चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो पैसा कलेक्सन हुनको लागि चाहिँ टाइम लाग्छ कि। हो, यो रिसिभेबल कन्भर्जन पिरियड भनेको पनि त्यही हो। उधारोमा बिक्री गरिएको जुन सामानको पैसा हुन्छ नि, हो त्यो पैसा कलेक्सन हुनको लागि चाहिँ औसतमा कति टाइम लाग्छ त, हो त्यसलाई हामी रिसिभेबल कन्भर्जन पिरियड भनेर भन्छौँ है। यो इन्भेन्टरी कन्भर्जन पिरियड भनेको चाहिँ र मेटेरियलहरूलाई फिनिस प्रोडक्टमा कन्भर्ट गरेर बिक्री गर्नको लागि कति टाइम लाग्छ भन्ने कुरा भयो। आरसिपी भनेको चाहिँ उधारोमा बेचेको सामानको पैसा कलेक्सन हुनको लागि औसतमा कति टाइम लाग्छ भनेको। ल, अब यो क्यालकुलेसन गर्ने पनि तिनवटै फर्मुला छ, यसलाई तिन तरिकाबाट हामीले हेर्न सक्छौँ। म तपाईँहरूलाई तिनटै फर्मुला लेखाइदिन्छु, तपाईँहरूले याद गर्नु पर्यो है त। तिनवटा याद नगरे पनि एउटा यो याद गर्नु होला, त्यस पछाडि अर्को यो र यो मध्ये कुनै एउटा याद गरे हुन्छ है। ल, अब यहाँनिर यसको फर्मुला कस्तो हुन्छ भनेदेखि माथि हामीहरूको डेज इन अ इयर नै हुन्छ है। फर्मुला सजिलो छ, डेज इन अ इयर, माथि के लेख्नु पर्यो? डेज इन अ इयर नै लेख्नु पर्यो। अनि तल चाहिँ अब के लेख्नु पर्यो त? तल चाहिँ हामीले रिसिभेबल टर्नओभर लेख्नु पर्यो। यहाँनिर माथि डेज इन अ इयर लेख्यौँ, तल इन्भेन्टरी टर्नओभर लेख्यौँ नि। अब यहाँ चाहिँ रिसिभेबल टर्नओभर लेख्नु पर्यो, RECEIVABLE, receivable turnover भनेर लेख्नु पर्यो। रिसिभेबल टर्नओभर भनेर हामीले यहाँनिर लेख्नु पर्यो, ठिक छ। त्यस पछाडि अर्को फर्मुला हेर्नु त, अर हामीले यसलाई कसरी पनि गर्न सक्छौँ भनेदेखि अर माथि हामीले रिसिभेबल राख्नु पर्यो यहाँनिर, RECEIVABLE, receivable into days in a year, days in a year, receivable into days in a year divided by तल हामीले के लेख्नु पर्यो? क्रेडिट सेल्स भनेर लेख्नु पर्यो। तल हामीले क्रेडिट सेल्स, क्रेडिट सेल्स, यो एनुअल क्रेडिट सेल्स भनौँ, अझ एनुअल क्रेडिट सेल्स भनेर लेख्नु पर्यो, ठिक छ। यसरी हामीले गर्नु पर्यो। त्यस पछाडि यसलाई हामीले अर्को तरिकाबाट कसरी लेख्न सक्छौँ भनेदेखि माथि एभरेज रिसिभेबल भनेर राख्ने, AVERAG average RECEIVABLE, average receivable भनेर राख्नु पर्यो। अनि त्यस पछाडि तल हामीले के राख्नु पर्यो भनेदेखि credit sales per day, credit sales per day भनेर यसरी हामीले राख्नु पर्यो। यो तिनवटा फर्मुला मध्ये तपाईँहरूले यो र यो फर्मुला चाहिँ जान्नु होला, अथवा यो र यो जान्दा पनि हुन्छ है त। ल, यसरी हामीले आरसिपी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यस पछाडि अझै एउटा यहाँनिर हामीले जान्नु पर्यो, यो आइसिपी, आरसिपी अनि अर्को पेब्याक डेफरल पिरियड भन्छ, PDP, payable deferral, DEFERRAL, deferral period भन्छ कि पेबल डेफरल पिरियड, यसलाई हामी पिडिपी भन्छौँ। यो पेबल डेफरल पिरियड भनेको चाहिँ कस्तो भनेदेखि नि, कम्पनीहरूले चाहिँ र मेटेरियलहरू किनेर ल्याउँछ नि त। र मेटेरियलहरू किनेर ल्याउँदाखेरि क्यासमा पनि किनेर ल्याउन सक्छ, उधारोमा पनि किनेर ल्याउन सक्छ नि त। अब क्यासमा किनेर ल्यायो भने त त्यतिखेरै पैसा पे गर्छ, तर उधारोमा किनेर ल्यायो भने चाहिँ त्यसको पैसा पे गर्नको लागि केही टाइम लाग्छ नि त। हो, अब यो पेबल डेफरल पिरियड भनेको चाहिँ त्यही हो कि जुन उधारोमा सामान किनेर ल्याउँछ कम्पनीले, उधारोमा सामान किनेर ल्याइसके पछाडि त्यसको पैसा पे गर्नको लागि औसतमा कति दिन लगाउँछ त, हो त्यसलाई चाहिँ हामी पेबल डेफरल पिरियड भनेर भन्छौँ है। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यसको पनि फर्मुला छ, माथि डेज इन अ इयर नै राख्नु पर्यो, days in a year, days in a year नै राख्नु पर्यो माथि। तल भनेको के त, तल हामीले के राख्नु पर्यो यहाँनिर, तल हामीले पर्चेज राख्नु पर्यो, COGS अथवा पर्चेज राख्नु पर्यो, पर्चेज, यो दुईटा मध्ये कुनै एउटा जुन दिएको छ त्यो राख्नु पर्यो ल। त्यस पछाडि यसको अर्को फर्मुला भनेको पेएबल, अब यहाँनिर माथि हामीले पेएबल राख्नु पर्यो, or payable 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 into days in a year, days in a year divided by हामीले के गर्नु पर्यो, cost of goods sold or purchase है। सरी यहाँनिर हल्का मिस्टेक भयो जस्तो लाग्यो मलाई, days in a year divided by payable turnover चाहिँ गर्नु पर्यो ल, पेएबल टर्नओभर चाहिँ हामीले गर्नु पर्यो ल, पेएबल टर्नओभर चाहिँ गर्नु पर्यो। यहाँनिर चाहिँ COGS or purchase हामीले राख्नुपर्ने हुन्छ ल। त्यस पछाडि यसको अर्को फर्मुला अर अर्को फर्मुला भनेको कस्तो हुन्छ भनेदेखि average payable, AVERAGE, average payable divided by COGS per day अथवा पर्चेस पर डे भनेर हामीले राख्नुपर्ने हुन्छ है त। ल, यति फर्मुलाहरू तपाईँले जान्नुपर्ने हुन्छ ल। यहाँनिर एउटा इन्भेन्टरी कन्भर्जन पिरियड अनि अर्को रिसिभेबल कन्भर्जन पिरियड र पेबल डेफरल पिरियड, यो तिनवटा फर्मुलाहरू तपाईँले जान्नु पर्यो ल, यति कुरा जान्नु पर्यो। त्यस पछाडि अब यो तिनवटा फर्मुलाहरूलाई प्रयोग गरेर चाहिँ हामीले यहाँनिर अर्को एउटा कुरा चाहिँ क्यालकुलेसन गर्न भनिरहेको हुन्छ ल। यो क्यास कन्भर्जन साइकल हामीलाई निकाल भन्छ क्या, क्यास कन्भर्जन साइकल हो। यो क्यास कन्भर्जन साइकल चाहिँ हामीलाई क्यालकुलेसन गर्न भन्छ क्या। प्रायः जसो सबै क्वेसन्सहरूमा चाहिँ हामीलाई क्यास कन्भर्जन साइकल यानि कि CCC हो, यो क्यास कन्भर्जन साइकल चाहिँ हामीलाई क्यालकुलेसन गर भनिरहेको हुन्छ है। अब यो चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ, क्यास कन्भर्जन साइकल चाहिँ हामीले यहाँनिर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हो, यो क्यास कन्भर्जन साइकल हामीले क्यालकुलेसन गर्नको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि माथि जुन हामीले ICP calculation गरेको थियौँ नि, ICP सँग अर्को RCP जोड्नुपर्ने हुन्छ। RCP लाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, जोड्नुपर्ने हुन्छ। ICP सँग RCP लाई जोड्नु पर्यो, RCP लाई जोड्नु पर्यो अनि माइनस हामीले के गर्नुपर्छ भनेदेखि यहाँनिर माइनस PDP लाई चाहिँ घटाइदिनु पर्यो। दुईटालाई चाहिँ सुरुको दुईटालाई जोड्नु पर्यो अनि PDP लाई चाहिँ घटाइदिनु पर्यो है। हो, यसरी चाहिँ हामीले क्यास कन्भर्जन साइकल चाहिँ यहाँनिर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यास कन्भर्जन साइकल भनेको चाहिँ कस्तो भनेदेखि नि कम्पनीहरूले चाहिँ माल सामानहरू खरिद गरिसके पछाडि त्यसको भुक्तानी गर्नुपर्ने हुन्छ कि कम्पनीहरूले जुन सामानहरू खरिद गर्छ नि, खरिद गरिसके पछाडि त्यसको भुक्तानी गर्नुपर्ने हुन्छ। अनि त्यो तयारी माल सामान चाहिँ बिक्री गरिसके पछाडि त्यसको पैसा हुनको लागि पनि केही टाइम लाग्छ कि होइन। कम्पनीहरूले चाहिँ सामानहरू किन्दाखेरि उधारोमा पनि किन्न सक्छ, पैसामा पनि किन्न सक्छ नि त, क्यास पर्चेस पनि गर्न सक्छ, क्रेडिट पर्चेस पनि गर्न सक्छ। अब कम्पनीहरूले चाहिँ क्रेडिट पर्चेस गरिसके पछाडि अथवा उधारोमा सामान किनिसके पछाडि चाहिँ त्यसको पैसा भुक्तानी गर्नुपर्ने हुन्छ। अनि सामानहरू बेचिसके पछाडि पनि क्रेडिटमा पनि बिक्री गर्न सक्छ अनि क्यासमा पनि बिक्री गर्न सक्छ नि त। अब त्यो क्रेडिटमा बिक्री गर्यो भने चाहिँ हो त्यसको पैसा प्राप्त हुनको लागि कति समय लाग्छ त, हो त्यसलाई चाहिँ हामी क्यास कन्भर्जन साइकल भन्छौँ है। यो क्यास कन्भर्जन साइकल भनेको चाहिँ माल सामानहरू किनिसके पछाडि त्यसको पैसा भुक्तानी गर्नको लागि लाग्ने समय अनि माल सामान चाहिँ बेचिसके पछाडि, उधारोमा बेचिसके पछाडि त्यसको पैसा प्राप्त हुन लाग्ने समयावधिलाई चाहिँ हामी क्यास कन्भर्जन साइकल भनेर भन्छौँ है त। अब यो क्यास कन्भर्जन साइकललाई चाहिँ हामी working capital cash flow cycle पनि भनेर भन्छौँ ल, किनकि यसले चाहिँ कम्पनीमा त्यो पैसा चाहिँ कति कति दिनभित्रमा आउँछ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ कि हामीलाई वर्किङ क्यापिटल पनि डिटरमाइन गर्न भनिरहेको हुन्छ।
त्यो हामीले क्यास कन्भर्जन साइकलको थ्रुबाट चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि बुझ्नु पर्यो। त्यस पछाडि यो दुईवटा छ नि जुन आइसिपी हैन, यो आइसिपी र आरसिपीको जोडलाई हामी अपरेटिङ साइकल पनि भन्छौँ ल। अपरेटिङ साइकल कहिलेकाहीँ चाहिँ अपरेटिङ साइकल पनि निकाल भन्छ, अपरेटिङ साइकल निकाल भन्यो भने चाहिँ आइसिपी र आरसिपीलाई हामीले जोड्नुपर्छ। हो यो दुईवटाको जोडलाई चाहिँ हामी अपरेटिङ साइकल भनेर भन्छौँ है त। हो यति फर्मुलाहरू तपाईँले जान्नु पर्यो, 1 2 3 4 5वटा। हो यो 5वटा फर्मुलाहरू तपाईँले जान्नुपर्ने हुन्छ ल। अब यहाँनिर हामीलाई वर्किङ क्यापिटल पनि निकाल भनिरहेको हुन्छ कहिलेकाहीँ। वर्किङ क्यापिटल निकाल्नको लागि चाहिँ दैनिक रूपमा कति खर्च हुन्छ हो त्योसँग चाहिँ हामीले क्यास कन्भर्जन साइकललाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल। किनकि क्यास कन्भर्जन साइकलले चाहिँ के कुरा देखाउँछ भनेदेखि कम्पनीले चाहिँ कति कति दिनमा पैसा जेनेरेट गर्न सक्छ भन्ने कुरा देखाउँछ कि। अनि त्यो दिनसम्म त कम्पनीले चाहिँ अब उधारोहरू ल्याएर चलाउनु पर्ने हुन्छ नि त, फाइनेन्सिङहरू गरेर पैसा चलाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर हामीले क्यास कन्भर्जन साइकलको थ्रुबाट चाहिँ वर्किङ क्यापिटलहरू पनि कम्पनीले कति चाहिन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गरिदिनु पर्ने हुन्छ ल। हो यो आइसिपी, आरसिपी, पिडिपी यो तिनवटा कुराहरू क्यालकुलेसन गर्ने फर्मुला तपाईँले थाहा पाउनु पर्यो। अनि तिनवटा फर्मुलाबाट चाहिँ सिसिसी कसरी क्यालकुलेसन गरिँदो रहेछ भन्ने कुरा तपाईँले जान्नु पर्यो। अनि यो अपरेटिङ साइकलको कुराहरू जान्नुभयो भने तपाईँले यहाँबाट सोधिने प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ है त। ल अब हामी ढिला नगरिकन पास्ट इयरमा सोधेका केही क्वेसन्सहरू सल्भ गर्नेछौँ। तपाईँले ध्यान दिएर हेर्नु होला। म जम्मा 3वटा क्वेसन सल्भ गरिदिन्छु। ल हेर्नु त, सुरुमा हामी 2024 को क्वेसन सल्भ गर्छौँ। 2024 मार्च अप्रिल क्वेसन नम्बर 9 मा सोधेको क्वेसन म सुरुमा सल्भ गरिदिन्छु है त। 2024 March April question number 6, sorry question number 9 मा सोधेको क्वेसन चाहिँ सुरुमा सल्भ गरिदिन्छु है त। ल हेर्नु त, यो क्वेसनमा हामीलाई के के कुराहरू दिएको छ सुरुमा तपाईँले ध्यान दिएर सुन्नु ल। म तपाईँहरूलाई सुरुमा क्वेसन बुझाउँछु, त्यस पछाडि हामी सोल्युसन गर्छौँ है त। हेर्नु त, क्वेसनमा के भन्दैछ भनेदेखि Everest company turn over its inventory 9 times during a year. Everest कम्पनीले चाहिँ आफ्नो इन्भेन्टरीलाई 9 टाइम्स चाहिँ टर्न गर्दो रहेछ एक वर्षभित्रमा। And it will take 30 days to collect cash from customer. अनि कस्टमरबाट चाहिँ क्यास कलेक्सन गर्नको लागि 30 दिन लाग्छ अरे। The firm pay to sugar farmer after 15 days of purchase. अनि सुगर फार्मरलाई चाहिँ कम्पनीले 15 दिन पछाडि चाहिँ पैसा पे गर्छ भन्दैछ है। एक नम्बरमा calculate the cash conversion cycle भनौँ, यो क्यास कन्भर्जन साइकल निकाल भनौँ। भर्खरै हामीले फर्मुला पढेको छौँ। क्यास कन्भर्जन साइकल निकाल्नको लागि चाहिँ हामीले आइसिपी अनि प्लस आरसिपी माइनस पिडिपी गर्नुपर्छ भनेर हामीले अगाडि फर्मुला हेरेका छौँ। अनि यहाँनिर यदि एनुअल क्रेडिट सेल्स चाहिँ 3 लाख छ भने एभरेज ब्यालेन्स चाहिँ एकाउन्ट रिसिभेबलको कति हुन्छ भनेर सोधिरहेछ है त। ल एकदमै सजिलो क्वेसन छ। अब हामी सुरुमा गिभन छाड्छौँ है। यसले हामीले यहाँनिर इन्भेन्टरी टर्नओभर दिएको छ। के भनेको इन्भेन्टरी टर्नओभर दियो, कम्पनीले चाहिँ वर्षमा 9 पल्ट इन्भेन्टरी चाहिँ टर्न गर्छ भन्दैछ। यसको अर्थ यो हामीलाई इन्भेन्टरी टर्नओभर दिएको हो ल। इन्भेन्टरी टर्नओभर चाहिँ कति दिएको छ त? इन्भेन्टरी टर्नओभर चाहिँ 9 टाइम्स दिएको छ। इन्भेन्टरी टर्नओभर 9 टाइम्स दिएको छ। त्यस पछाडि यहाँनिर हेर्नु त, and it will take 30 days to collect cash from customer. कस्टमरबाट चाहिँ क्यास कलेक्सन हुनको लागि 30 दिन लाग्छ भन्दैछ। भनेको यसले हामीलाई यो रिसिभेबल कलेक्सन पिरियड दिएको हो ल। RECEIVABLE receivable conversion period दिएको भनौँ न, रिसिभेबल कन्भर्जन पिरियड दियो भनेको आरसिपी दियो। यसले हामीलाई रिसिभेबल कन्भर्जन पिरियड दियो। यो चाहिँ कति दिन लाग्छ अरे त? 30 दिन लाग्छ भन्दैछ। उधारोमा बेचेको पैसा चाहिँ प्राप्त हुनको लागि 30 दिन लाग्छ भनेको। त्यस पछाडि अनि उधारोमा किनेर ल्याएको पैसा चाहिँ 15 दिनमा तिर्छ अरे। The firm pay to sugar farmer, sugar फार्मरलाई चाहिँ 15 दिन पछाडि पैसा तिर्छ भन्दैछ। भनेको पेबल डेफरल पिरियड दियो, पेबल डेफरल पिरियड दियो। यसको अर्थ पिडिपी दियो। यो पिडिपी चाहिँ कति दिएको छ त? पेबल डेफरल पिरियड भनेको जम्मा 15 दिन दिएको छ, 15 दिन दिएको छ। अनि यसले हामीलाई रिक्वायर्ड नम्बर 1 मा के सोधेको छ त हेर्नु त, रिक्वायर्ड नम्बर 1 मा चाहिँ हामीलाई calculate the cash conversion cycle, cash conversion cycle, cash conversion cycle चाहिँ कति हुन्छ त्यो हामीलाई यसले सोधिरहेको छ है त। ल, अब यहाँनिर हामीले क्यास कन्भर्जन साइकल चाहिँ क्यालकुलेसन गरिदिनु पर्नेछ है। यो क्यास कन्भर्जन साइकल कसरी क्यालकुलेट गर्ने, सिसिसी क्यालकुलेसन गर्ने हामीले फर्मुला भर्खरै पढेका छौँ। यो क्यालकुलेसन गर्नको लागि inventory conversion period plus receivable conversion period minus payable deferral period चाहिँ गर्नु पर्यो। अब हामीसँग इन्भेन्टरी कन्भर्जन पिरियड छैन, इन्भेन्टरी कन्भर्जन पिरियड दिएको छैन, अनि प्लस आरसिपी कति छ त, आरसिपी भनेको हामीलाई 30 डेज दिएको छ, अनि माइनस पिडिपी भनेको 15 दिन दिएको छ। भनेपछि आइसिपी हामीसँग छैन, आइसिपी हामीले निकाल्न सक्छौँ है। आइसिपी कसरी निकाल्न सक्छौँ भने त हामीलाई इन्भेन्टरी टर्नओभर्स दिएको छ नि त, 9 टाइम्स इन्भेन्टरी टर्नओभर्स दिएको छ भने हामीले यहाँ इन्भेन्टरी टर्नओभरबाट चाहिँ के क्यालकुलेसन गर्न सक्छौँ त, आइसिपी क्यालकुलेसन गर्न सक्छौँ। कसरी हेर्नु त, हामीसँग फर्मुला छ नि, हेर्नु त, आइसिपी क्यालकुलेसन गर्नु पर्यो भने हाम्रो फर्मुला के छ, days in a year divided by inventory turnover भन्ने फर्मुला छ। हामीलाई इन्भेन्टरी टर्नओभर दिएको छ, डेज इन अ इयर भनेको वर्षमा 360 दिन हुन्छ, हामीले यहाँनिर मान्नुपर्ने हुन्छ, 65 मान्दा पनि हुन्छ, तर नर्मल्ली यहाँनिर हिसाबहरू गर्दाखेरि चाहिँ 360 राखेर गरेको हुन्छ ल। किनकि त्यो 360 राखेर गर्दाखेरि चाहिँ हामीहरूको त्यो पोइन्टमा भ्यालु आउँदैन भन्छ कि, अथवा यहाँनिर नर्मली 360 राखेर चाहिँ मानेर गर्छ ल, 360 राखेर अथवा 65 राखेर गर्दा पनि हुन्छ है। हेर्नु त यहाँनिर इन्भेन्टरी कन्भर्जन पिरियड चाहिँ हामीले क्यालकुलेसन गरौँ यहाँनिर। ल, यो साइडमा हामीले इन्भेन्टरी कन्भर्जन पिरियड क्यालकुलेसन गरौँ वर्किङ नोटमा। वर्किङ नोटमा हामीले के गर्नु पर्यो त, inventory conversion period ICP calculation गर्नु पर्यो। यसको फर्मुला भनेको डेज इन अ इयर। अब यहाँनिर कति राखेको छ मलाई पनि थाहा छैन, मैले चाहिँ 360 राखेर गरेर गरिदिन्छु है। नर्मल्ली 360 नै राखिरहेको हुन्छ ल यहाँनिर। ल हेर्नु त, days in a year divided by inventory turnover, inventory turnover गर्नु पर्यो, इन्भेन्टरी टर्नओभर। अब डेज इन अ इयर कति छ, TUNOVER, days in a year भनेको 360 divided by inventory turnover भनेको 9 छ, भनेपछि 40 डेज चाहिँ आउने रहेछ। हेर्नु त, 40 डेज चाहिँ हामीहरूको इन्भेन्टरी कन्भर्जन पिरियड आउने रहेछ। 40 राख्नु पर्यो, 40 र 30ले 70 हुन्छ। 70मा हामीले के गर्नु पर्यो त, 15 घटाउनु पर्यो। 15 घटाउँदाखेरि यो 55 डेज हुन्छ ल, 55 डेज। ल, यसरी चाहिँ हामीले क्यास कन्भर्जन साइकल चाहिँ निकाल्नु पर्यो है। क्यास कन्भर्जन साइकल चाहिँ हामीले यसरी निकालिदिनु पर्यो। ल, यो तपाईँले बुझ्नुहुन्छ ल। अब यति गरिसके पछाडि हामी रिक्वायर्ड नम्बर 2 मा पुग्यौँ भने त, रिक्वायर्ड नम्बर 2 मा के भनेको छ, रिक्वायर्ड नम्बर 2 मा हामीलाई एनुअल क्रेडिट सेल्स दिएको छ 3 लाख रुपियाँ। Annual credit sales चाहिँ हामीलाई कति दिएको छ, 3 लाख रुपियाँ दिएको छ। एनुअल क्रेडिट सेल्स चाहिँ 3 लाख रुपियाँ दिएको छ। त्यस पछाडि एभरेज ब्यालेन्स चाहिँ कति हुन्छ अरे एकाउन्ट रिसिभेबलमा, भनेको एभरेज एकाउन्ट रिसिभेबल यसले हामीलाई सोध्दैछ। Average AVERAG average account RECEIVABLE यो चाहिँ कति हुन्छ भनेर सोध्दैछ। अब यो कसरी क्यालकुलेसन गर्ने भन्नु त हामीसँग फर्मुला छ नि, यो भनेको हामीसँग एभरेज एकाउन्ट रिसिभेबल क्यालकुलेसन गर्ने डाइरेक्ट यो फर्मुला छैन, तर योसँग रिलेटेड भएर फर्मुला छ। हेर्नु त, हामीहरूको एकाउन्ट रिसिभेबल कुन फर्मुलामा छ, अघि हामीले हेरेको थियौँ नि फर्मुला। एकाउन्ट रिसिभेबल भनेको यहाँ त छैन, सुरुमा त छैन एकाउन्ट रिसिभेबल, यहाँनिर छैन। भनेपछि यहाँनिर रिसिभेबल कन्भर्जन पिरियडमा हामीहरूको यहाँ छ है, एकाउन्ट रिसिभेबल भनेको यहाँ छ है, होइन। यो माथिको फर्मुला युज गर्न सकिँदैन यहाँनिर, किनभने हामीसँग रिसिभेबल टर्नओभर छैन। अब यो तलबाट जाऊँ त, तलबाट हेर्नुको हाम्रो एउटा रिसिभेबल यहाँ छ, यो फर्मुला युज गरे पनि भयो तपाईँहरूले, यो फर्मुला युज गरे पनि भयो, यो फर्मुला युज गरे पनि भयो, जुन फर्मुला युज गर्दा पनि निक्लिन्छ ल। के गरौँ भनेदेखि मैले यो फर्मुला युज गर्दै है, यो फर्मुला युज गर्दा पनि हुन्छ। र खासमा यो र यो एउटै फर्मुला हो कि, यसलाई अलिकति हामीले सिम्प्लिफाई गऱ्यौँ भने यो फर्मुला बन्ने हो कि। ल, मैले चाहिँ यो फर्मुला युज गरिदिन्छु है। हेर्नु त, आरसिपी निकाल्ने फर्मुला हो नि त यो। आरसिपी हामीसँग अलरेडी छँदैछ, क्वेसनले दिएकै छ। आरसिपी निकाल्ने फर्मुला यो तिनवटा फर्मुला हो, एउटा यो पनि हो। मैले योबाट गएँ ल। हेर्नु त, एभरेज रिसिभेबल डाइरेक्ट यहाँ छ हामीसँग छँदैछ।
डाइरेक्ट निक्लिहाल्छ है त। हेर्नु त, ल हेर्नु त, हामीले निकाल्नु पर्यो आरसिपी निकाल्ने फर्मुला भनेर मैले लेखेँ ल। RCP is equal to average AVERAG average RECEIVABLE average receivable divided by credit sales per day होइन त, credit sales per day, credit sales per day गर्नु पर्यो ल, क्रेडिट सेल्स पर डे। अब यहाँनिर हामीसँग क्रेडिट सेल्स पर डे पनि छैन, फेरि त्यहाँ पनि समस्या आउन सक्छ। क्रेडिट सेल्स पर डे छ त छैन, हामीसँग एनुअल सेल्स चाहिँ छ, यो एक वर्षको सेल्स चाहिँ हो। हामीलाई पर डेको चाहियो, पर डेको निकाल्नको लागि 360 ले भाग गरिदिनु पर्यो। योभन्दा अझ सजिलो फर्मुला चाहिँ यो हुन्छ, फेरि यो फर्मुला हुन्छ होइन, योभन्दा अझ सजिलो फर्मुला चाहिँ यो हुन्छ। यसरी गर्दा झन् सजिलो हुन्छ, तर मैले यो तरिकाबाटै गएँ ल। हेर्नु त, अब हामीहरूको अलिकति सुरुमा यसलाई यता यो हामीले चाहिएको यसलाई अगाडि ल्याउँ ल। यो हामीहरूको मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यता एभरेज AVERAG average receivable हुन्छ, एभरेज रिसिएबल भयो। Average receivable is equal to यहाँनिर भनेको credit sales per day, credit sales per day into RCP भन्ने हामीहरूको फर्मुला हुन्छ होइन। यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि यस्तो हुन्छ नि त। अब क्रेडिट सेल्स पर डे हामीसँग त छैन, हामीसँग त एनुअल सेल्स छ। एनुअल सेल्स भनेको 3 लाख छ, 1 2 3 4 5 3 लाख छ। यसलाई हामीले 360 ले भाग गऱ्यो भने एक दिनको सेल्स आउँछ। अनि आरसिपी भनेको क्वेसनले दिएकै छ हामीलाई, आरसिपी यहाँ 30 दिन दिएको छ, उयो राखिदिनु पऱ्यो, 30 डेज राखिदिनु पऱ्यो। अनि यसरी क्यालकुलेसन गर्दाखेरि हामीहरूको एभरेज रिसिएबल आउँछ है त। हेर्नु त, 3 लाखलाई हामीले के गर्नु पऱ्यो भनेदेखि 3 लाखलाई हामीले भाग गरिदिउँ सुरुमा, 3 लाख, 3 लाख भाग 360 गरिदिउँ, यति आउँछ, इन्टु 3030 गर्दाखेरि यो 25,000 आउने रहेछ। हेर्नु त, आरएस 25,000, 25,000। एभरेज रिसिएबल चाहिँ 25,000 रहेछ, भनेको औसतमा 25,000 चाहिँ उधारोको पैसा उठाउने रहेछ। यसरी हामीले निकाल्नु पर्यो है त। ल, यो तपाईँले बुझ्नुभयो होला। अब हामी अर्को पनि एउटा क्वेसन सल्भ गर्छौँ। यो सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि थिएन। हामीलाई यसले यहाँनिर इन्भेन्टरी टर्नओभर दिएको थियो, अनि आरसिपी पिडिपी दिएको थियो। सिसिसी निकाल भन्नु, सिसिसी निकाल्नको लागि आइसिपी आरसिपी जोड्नु पर्यो, पिडिपी घटाउनु पर्यो। अब आइसिपी दिएको थिएन, आइसिपी हामीले यहाँबाट निकाल्यौँ, अनि अरू कुरा छँदै थियो, हामीले क्यालकुलेसन गऱ्यौँ। अनि हामीलाई एनुअल क्रेडिट सेल्स दियो, एभरेज एकाउन्ट रिसिएबल निकाल भन्नु। अब हामीले आरसिपीको फर्मुलाबाट गयौँ होइन, आरसिपीको फर्मुलाबाट गयौँ। हामीलाई चाहिएको एभरेज रिसिएबल, एभरेज रिसिएबल अगाडि ल्याएको, यो क्रस मल्टिप्लाई भएर बस्यो। हामीलाई दिएको सेल्स भनेको एक वर्षको सेल्स हो, त्यसलाई 360 ले भाग गरेर हामीले एभरेज सेल्समा कन्भर्ट गऱ्यौँ अनि आरसिपीसँग मल्टिप्लाई गऱ्यौँ है त। ल, यसरी तपाईँले बुझ्नु पर्यो ल। ओके, यहाँसम्म ठिक छ, त्यस्तो समस्या केही पनि भएन। अब हामी अझै एउटा प्रब्लम पनि हेर्छौँ, त्यस पछाडि तपाईँहरूलाई बुझ्न अझै सजिलो हुन्छ है त। हेर्नु त, अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन कस्तो छ, the Zebra Corporation has inventory conversion period of 65 days। यहाँ चाहिँ हामीलाई इन्भेन्टरी कन्भर्जन पिरियड दिएछ, अनि रिसिएबल कन्भर्जन पिरियड पनि दिएको छ, पेबल डिफरल पिरियड दिएको छ, सबै दिएछ। यहाँनिर त हामीलाई आइसिपी पनि दियो, आरसिपी पनि दियो, पिडिपी पनि दिएको छ, अनि सिसिसी निकाल भनौँ। अनि if Zebra's annual sales are यति यति and all sales are on credit भनेको यो पनि क्रेडिट सेल्सै भयो। What is the firm's investment in account receivable, त्यही कुरा सोधिरहेछ। How many times per day year does Zebra turns over its inventory, अनि यहाँ हामीलाई अर्को इन्भेन्टरी टर्नओभर पनि सोधिरहेको रहेछ है त। ल, यो प्रब्लम पनि सजिलो छ, यो 2022 को पनि म गरिदिन्छु, म अझै एउटा प्रब्लम सल्भ गरिदिन्छु यो पछाडि, त्यस पछाडि अरू चाहिँ तपाईँले ट्राई गर्नु होला है त। ल हेर्नु त, यसमा हामीलाई के के दिएको छ यसले हामीलाई सबैभन्दा सुरुमा इन्भेन्टरी कन्भर्जन पिरियड दियो। मैले यहाँनिर सबै सर्ट फर्म लेखेँ ल, तपाईँले चाहिँ लङ फर्म लेख्नु होला। इन्भेन्टरी कन्भर्जन पिरियड भनेर जम्मा हामीलाई 65 डेज दिएको छ। 65 डेज चाहिँ हामीहरूको इन्भेन्टरी कन्भर्जन पिरियड भयो। त्यस पछाडि रिसिएबल कन्भर्जन पिरियड कति छ? रिसिएबल कन्भर्जन पिरियड भनेको 38 दिन दिएको छ हामीलाई, 38 दिन दिएको छ। अनि अर्को हामीहरूको पेबल डेफरल पिरियड छ, पेबल डेफरल पिरियड भनेको चाहिँ 30 दिन दिएको छ है। अनि रिक्वायर्ड नम्बर 1 मा हामीलाई के सोधिरहेको छ यसले? क्यास कन्भर्जन साइकल यानि कि सिसिसी सोधिरहेको छ।
सिसिसी निकाल्नको लागि ICP plus RCP minus PDP गर्नु पर्यो। आइसिपी भनेको 65 डेज छ अनि प्लस आरसिपी भनेको 38 दिन छ माइनस यो भनेको 30 छ भनेपछि अब यो कति आउँछ त? यो क्यालकुलेसन गर्नु पर्यो। 30मा 38 घटाउँदाखेरि 8 भयो, 8 7 कति हुन्छ, सरी 8 5 13 भनेपछि 73 दिन चाहिँ हामीहरूको क्यास कन्भर्जन साइकल रहेछ कि। क्यास कन्भर्जन साइकल चाहिँ 73 दिन रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। अब 2 नम्बरतिर जाउँ ल। 2 नम्बरमा हामीलाई के भनेको छ? 2 नम्बरमा चाहिँ एनुअल क्रेडिट सेल्स हो यो सबै, all sales are on credit भनेको छ, यो क्रेडिट सेल्स भयो। What is the firm's investment in account receivable भन्दैछ। हामीलाई यसले क्रेडिट सेल्स दिएको छ है, यो क्रेडिट सेल्स भन्दैछ सबै। क्रेडिट सेल्स कति छ? यो एनुअल है, यो एनुअल भन्नुमा छ, एनुअल हो यो सबै होइन, एक वर्षको दिएको हो नि त। जम्मा एक वर्षमा क्रेडिट सेल्स चाहिँ हामीलाई RS 3421875 दिएको छ एक वर्षको। अनि हामीलाई इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल भनेर सोधिरहेछ। इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल चाहिँ कति हुन्छ अरे त? इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल यो चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ। अब हामीले अघिकै तरिकाबाट जानु पर्यो भने त, अघिकै तरिकाबाट हामीले जान्नु पर्यो, यही तरिकाबाट जान्नु पर्यो। एकाउन्ट रिसिभेबल हामीलाई चाहिएको हो नि त, हामीले यही तरिकाबाट जान्नु पर्यो। अब डाइरेक्ट मैले यहाँनिर यही फर्मुला लेखिदिएँ ल, मैले यो लेखेर फेरि यसलाई कन्भर्ट गरिनँ, डाइरेक्ट यही फर्मुला लेखिदिएँ। एभरेज रिसिभेबल भनौँ, एभरेज अथवा यहीँनिर यही वर्ड युज गरौँ न, इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिआइबिएबल रिसिभेबल भनौँ। यही फर्मुला डाइरेक्ट मैले युज गरिदिएँ। यो फर्मुला भनेको क्रेडिट सेल्स पर डे होइन, credit sales per day, credit sales per day into RCP गर्नु पर्यो, इन्टु आरसिपी। हो यसरी हामीले इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल निकाल्नु पर्यो। हेर्नु त क्रेडिट सेल्स पर डे हामीसँग एक वर्षको छ, एक वर्षको 360ले भाग गरेर एक महिनाको निकाल्ने, अनि इन्टु आरसिपी भनेको 38 दिन छ, 38 दिनसँग मल्टिप्लाई गर्नु पर्यो। यो कति आउँछ? यो आउँछ 361, यो कति आउँछ हेर्नु त, 361197.92 आउँछ, यति रुपियाँ चाहिँ आउँछ। अब यहाँनिर एन्सर अलिकति फरक दिएको रहेछ यसले, 356 250 दिएको रहेछ। हेर्नु त 356 250 दिएको छ यसले, सायद यसले चाहिँ 365ले डिभाइड गरेर आएको हुनुपर्छ है। अब यो 365ले गर्दा पनि हुन्छ, 360ले गर्दा पनि हुन्छ, तर नर्मल्ली 360ले गरेको पाइन्छ। यहाँनिर चाहिँ 365ले राखेको छ ल। हेर्नु त एकचोटि ट्राई गरौँ ल। 3 4 2 1 3 4 2 1 8 7 5 डिभाइडेड बाई 365 इन्टु 38 गर्दाखेरि हेर्नु त यसले चाहिँ के गरेछ भनेदेखि यहाँनिर 365ले चाहिँ डिभाइड गरेछ ल। अब मैले चाहिँ यति नै गरिदिएँ ल, यहाँनिर 360ले नै गरिदिएँ। अब हामीले एज्युम गरेको चाहिँ यता साइडमा तपाईँले लेख्नुपर्ने हुन्छ है, यता कतै तपाईँले एज्युम गर्नु होला, assume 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 360 days in a year भनेर यसरी एजम्सन चाहिँ लेखिदिनु पर्ने हुन्छ है। अब यसले चाहिँ यहाँनिर 365 राखेर गरेको रहेछ, हामीले 360 राखेर गर्दा पनि त्यस्तो केही पनि बिग्रिँदैन ल। तपाईँले यो कुरामा चाहिँ क्लियर हुनु पर्यो है त। ल अब यो पनि भयो, 2 नम्बरको सोल्युसन पनि भयो। अब 3 नम्बरमा हेर्नु त के भनेको छ यसले हामीलाई, 3 नम्बरमा के भनौँ भनेदेखि how many times per year does Zebra turn over its inventory भनेको हामीलाई इन्भेन्टरी टर्नओभर रेसियो सोधौँ। इन्भेन्टरी टर्नओभर चाहिँ कति हुन्छ त त्यो हामीलाई सोधौँ। अब इन्भेन्टरी टर्नओभर चाहियो हामीलाई, कुन फर्मुलामा छ इन्भेन्टरी टर्नओभर हेर्नु त। इन्भेन्टरी टर्नओभर भनेको यहाँ छ कि छैन? इन्भेन्टरी टर्नओभर भनेको यहाँ रहेछ भनेपछि हामीले यो फर्मुला जान्नु पर्यो, यो फर्मुलाबाट जान्नु पर्यो। ICP is equal to days in a year divided by inventory turnover भन्नु पर्यो। हेर्नु त इन्भेन्टरी टर्नओभर निकाल्नको लागि के गर्नु पर्यो त, आइसिपीलाई युज गर्नु पर्यो। ICP is equal to days in a year DAYS YS days in a year divided by inventory turnover, inventory turnover। ल, आइसिपी भनेको कति छ? आइसिपी भनेको 65 डेज छ। डेज इन अ इयर भनेको 360 राखेँ मैले यहाँनिर, यो एज्युम गरेको, एज्युम सायद यसले यहाँनिर पनि 365 नै राखेर गरे होला। अब इन्भेन्टरी टर्नओभर, इन्भेन्टरी टर्नओभर, अब यो क्रस मल्टिप्लाई भयो, इन्भेन्टरी टर्नओभर इन्टु 65 भयो। त्यस पछाडि यता भनेको 360 हुने भयो। Therefore inventory turnover is equal to 360 divided by 65 गर्दाखेरि कति आउँछ? यो क्यालकुलेसन गर्न कति आउँछ? 360 divided by 360 divided by 65 गर्दाखेरि 5.53 आउने रहेछ। 5.53 आयो भनेको 5.54 टाइम्स आउँछ। अब यो हाम्रो एन्सर फरक आइरहेको छ ल यहाँनिर, किनभने यसले चाहिँ डेज इन इयर चाहिँ 365 मानेर गरेको छ ल। यहाँनिर 365 मानेर गर्नुभयो भने एन्सर त्यति नै आउँछ ल। हेर्नु त, 360को ठाउँमा 365 राख्यो भने 365लाई हामीले 65ले भाग गर्नु पऱ्यो। 365 डिभाइडेड बाई 65 गर्दाखेरि के आउँछ? 5.62 आउँछ होइन। फिक्स टू गर्दाखेरि 62 हुन्छ, अनि एन्सर त्यहाँ ओल्ड is गोल्डसँग मिल्छ है। तर हामीले 360 राखेर गर्दा पनि एन्सर चाहिँ मिस्टेक हुँदैन ल। 360 राख्दा पनि भयो, 365 राख्दा पनि भयो, एजम्सन हो क्या यो। 365 हुन्छ भनेर मान्यो भने 365 राख्नु पऱ्यो, 360 हुन्छ भनेर राख्यो भने 360 राख्नु पऱ्यो। जस्तो माथि त 360 राख्दाखेरि एन्सर मिलेको थियो कि थिएन? माथि भनेको 360 राख्दाखेरि एन्सर मिलेको थियो। अब यहाँ चाहिँ 365 राखेर गरेको छ, किनभने 365 राखेर गर्दाखेरि चाहिँ यसले एन्सर दिएको रहेछ यहाँनिर। यो कुरा तपाईँले बुझ्नु पऱ्यो, बिग्रिन्छ भन्ने होइन, एजम्सन हो ल। ल, यति कुरा तपाईँले बुझ्नु पऱ्यो। अब हामी अर्को एउटा क्वेसन सल्भ गर्छौँ, त्यस पछाडि अरू क्वेसन्सहरू लगभग लगभग सबै उस्ता उस्तै छन्, अरू क्वेसन्सहरू तपाईँले ट्राई गर्नु होला है त। ल, हामी त्योभन्दा तलको क्वेसन पनि सल्भ गरिहाल्छौँ। यो 2000 एउटा 21को क्वेसन दिएको छ यहाँनिर, हेर्नु त। यो क्वेसन पनि हामी हेरौँ। 2021 डिसेम्बरको, 2021 डिसेम्बर ब्याकको क्वेसन हो यो। ब्याक क्वेसन नम्बर 8, क्वेसन नम्बर 8लाई सोधेको क्वेसन पनि हेरौँ। ल, यहाँनिर ध्यान दिएर सुन्नु है। हामीलाई के दिएको छ यसले? Siwan Sugar Mill turn over its inventory 20 times during a year भनेको इन्भेन्टरी टर्नओभर दिएछ यसले हामीलाई। इन्भेन्टरी टर्नओभर चाहिँ 20 टाइम्स दिएको छ, 20 टाइम्स दिएको छ। त्यस पछाडि हामीलाई and it will take 30 days to collect cash from customer, यो भनेको हामीको रिसिभेबल कलेक्सन पिरियड भयो, यानि कि आरसिपी भयो। आरसिपी भनेको हामीलाई कति दिन दिएको छ? जम्मा 30 दिनमा चाहिँ पैसा कलेक्सन गर्दो रहेछ। त्यस पछाडि the firm pay to sugar farmers, माथिको जस्तै क्वेसन रहेछ ठ्याक्कै। हामीलाई पिडिपी दियो। पिडिपी भनेको कति? पेबल डेफरल पिरियड भनेको 15 दिन दिएको छ, 15 दिन दिएको छ। अनि calculate the cash conversion cycle and interpret it भनेको छ हामीलाई। यसले क्यास कन्भर्जन साइकल निकाल भन्यो। यो निकाल्नका लागि हामीले के गर्नु पर्यो त? ICP plus RCP minus PDP गर्नु पर्यो। अब इन्भेन्टरी कन्भर्जन पिरियड हामीसँग छैन, यो हामीले क्यालकुलेसन गर्नु पर्यो। यता हामीले वर्किङ नोटमा के गर्नु पर्यो त? इन्भेन्टरी कन्भर्जन पिरियड निकाल्नु पर्यो। इन्भेन्टरी कन्भर्जन पिरियड निकाल्नको लागि के गर्नु पर्यो त? हामीले days in a year, days in a इयरलाई मैले 360 मानिदिएँ। डेज इन अ इयरलाई इन्भेन्टरी टर्नओभरले भाग गर्नु पर्यो, 20 छ। भाग गर्दाखेरि कति हुन्छ? यो एउटा जिरो एउटा जिरो काट्यो भनेको 18 दिन हुने रहेछ। यहाँ 18 राखिदिएँ मैले। 18 प्लस आरसिपी भनेको कति? आरसिपी भनेको 30 छ, माइनस 15 गर्नु पर्यो। अब यो कति हुन्छ? 30मा 18 जोड्दाखेरि 48 भयो। 48मा हामीले यो घटाउनु पर्यो 15। 48मा 15 घटाउँदा कति हुन्छ? 48 माइनस 15 गर्दाखेरि यहाँ आउँछ 33 दिन। यहाँनिर चाहिँ फेरि 360 नै राखेर गरेको रहेछ होइन त। ल, 33 दिन आयो। यो भनेको एजम गरेको ल हामीले। यो भनेको के गरेको त? एजम गरेको, मानेको हो क्या।
वर्षमा चाहिँ 360 दिन हुन्छ भनेर है त। ल, यसरी हामीले क्यास कन्भर्जन पिरियड चाहिँ, यो क्यास कन्भर्जन साइकल चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। अनि यसलाई इन्टरप्रेट पनि गर भनेको छ है। इन्टरप्रेट चाहिँ तपाईँहरूले कसरी गर्नु पर्यो भनेदेखि भनेको 33 दिनभित्रमा चाहिँ त्यो कम्पनीभित्र चाहिँ पैसा आउने रहेछ क्या। 33 दिनभित्रमा चाहिँ कम्पनीमा पैसा आउँदो रहेछ। क्यास कन्भर्जन साइकल भनेको चाहिँ कस्तो भनेदेखि कम्पनीले उधारोमा सामान भनेको कम्पनीहरूले चाहिँ सामान किनेर ल्याउँछ, त्यसको पैसा पनि पे गर्छ होइन। अनि उधारोमा सामान बिक्री गर्छ, बिक्री गरिसके पछाडि त्यसको पनि पैसा कलेक्सन हुनको लागि टाइम लाग्छ नि त। भनेको जम्मा 33 दिनभित्र चाहिँ कम्पनीमा पैसा आउँदो रहेछ। कम्पनीले र मेटेरियलहरू किनेर ल्याएर तिनीलाई उत्पादन गरेर होइन, उत्पादन गरेर फिनिस प्रोडक्टहरू बनाएर त्यसलाई बेचेर कम्पनीभित्र पैसा आउनको लागि चाहिँ जम्मा 33 दिन लाग्दो रहेछ कि। 33 दिनभित्र चाहिँ कम्पनीले पैसा चाहिँ जेनेरेट गर्न सक्दो रहेछ। त्यही भएर क्यास कन्भर्जन साइकल भनेको चाहिँ यहाँनिर कम्पनीले चाहिँ 33 दिनभित्रमा पैसा जेनेरेट गर्दो रहेछ भन्ने कुरा हो भनेर तपाईँले इन्टरप्रेट गरिदिनु होला। अनि how CCC helps to estimate working capital financing the firm भनिरहेछ। अब यो क्यास कन्भर्जन साइकलले चाहिँ कसरी वर्किङ क्यापिटल फाइनेन्सिङ गर्नको लागि चाहिँ सहयोग गर्छ भन्दैछ कि। अब यो क्यास कन्भर्जन साइकलले चाहिँ कम्पनीभित्रमा कति कति दिनभित्रमा पैसा आउँछ भन्ने कुराको जानकारी दिन्छ क्या। भनेको 33 दिनभित्रमा चाहिँ पैसा आउँदो रहेछ, यहाँनिर त्यही कुरा जानकारी दियो। किनभने क्यास कन्भर्जन साइकल कति छ, क्यास कन्भर्जन साइकल चाहिँ 33 छ भनेको 33 दिनभित्र चाहिँ कम्पनीमा पैसा आउँदो रहेछ होइन। 33 दिनभित्रमा चाहिँ पैसा आउँदो रहेछ। अब 33 दिनसम्मको लागि त कम्पनीलाई पैसा चाहियो नि त। त्यो पैसा चाहिँ अब कम्पनीले इस्टिमेट गर्नु, त्यो पैसा चाहिँ अब कम्पनीले फाइनेन्सिङ गरेर ल्याउनु पर्ने हुन्छ। त्यही भएर यो क्यास कन्भर्जन साइकलले चाहिँ वर्किङ क्यापिटलहरू फाइनेन्सिङ गर्नको लागि चाहिँ फर्मलाई सहयोग गर्छ भन्ने कुरा तपाईँले लेखिदिनु होला। ल, यो अलिकति आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेखिदिनु भयो भने राम्रो हुन्छ। अब यहाँनिर एन्सर यसले 33,000 दिएको छ। ल, यो 33,000 चाहिँ किन दियो भनेदेखि यो 33 दिनसम्म पैसा आउँदैन होइन, कम्पनीमा चाहिँ 33 दिनसम्म पैसा आउँदैन। 33 दिनसम्म चाहिँ अब कम्पनीको लागि पैसा चाहियो भने कम्पनीले पैसा त ल्याउनु पर्यो, कतैबाट फाइनेन्सिङ गर्नु पर्यो। अनि प्रत्येक दिन चाहिँ 1-1 हजार खर्च हुन्छ भनेर चाहिँ यहाँनिर एजम्सन गरेको छ ल यो क्वेसनले। कम्पनीभित्र चाहिँ 33 दिनसम्म पैसा आउँदैन, किनकि त्यो टाइम लाग्छ क्या, 33 दिन चाहिँ लाग्छ वस्तुहरू बनाएर बिक्री गरेर त्यो पैसाहरू चाहिँ कलेक्सन हुनको लागि जम्मा 33 दिन चाहिँ टाइम लाग्छ होइन। 33 दिन चाहिँ टाइम लाग्छ भनेको 33 दिनसम्म चाहिँ कम्पनीमा पैसा भएन। अब त्यो 33 दिनसम्म चलाउनको लागि चाहिँ कम्पनीलाई पैसा चाहियो, कतैबाट फाइनेन्सिङ गर्नु पर्यो। अनि प्रत्येक दिन चाहिँ कम्पनीलाई 1-1 हजार खर्च हुन्छ भनेर यसले मानेको छ कि, प्रत्येक दिन 1-1 हजार खर्च हुन्छ भनेर मान्या छ। अनि 33 दिनसम्म त 33,000 खर्च हुने भयो होइन। यसरी यसले निकालेको छ। यो एजम्सन गरेर ल्याएको, प्रत्येक दिन 1,000 मात्रै खर्च हुन्छ भन्ने छैन, 2,000, 3,000, 4,000, 5,000 एभरेजमा भनौँ न, एभरेजमा प्रत्येक दिन 1,000 मात्रै खर्च हुन्छ भन्ने छैन, त्योभन्दा बढी पनि खर्च हुनसक्छ। तर यसले चाहिँ 1,000 हुन्छ भनेर मान्या छ अनि त्यो अनुसार चाहिँ निकालेको छ। हेर्नु त यो वर्किङ क्यापिटल यसले कसरी निकाल्यो भनेदेखि यहाँनिर वर्किङ क्यापिटल चाहिँ कसरी निकाल्यो भनेदेखि प्रत्येक दिन चाहिँ 1-1 हजार खर्च हुन्छ भनेर उसले मानेको छ। यो 1,000 खर्च हुन्छ भनेर मानेको छ। 33 दिनसम्म कम्पनीमा पैसा आउँदैन भनेको 33 दिनको लागि चाहिँ कतैबाट ल्याएर चलाउनु पर्यो नि त। भनेको प्रत्येक 1-1 हजारले खर्च हुँदाखेरि 33 दिनमा 33,000 चाहिँ वर्किङ क्यापिटल चाहिन्छ कम्पनीलाई, यति चाहिँ पैसा चाहियो, यति चाहिँ फाइनेन्सिङ गर्नु पर्यो भनेर यसले एन्सर दिएको छ। ल, अब हामीले 1,000 मात्रै खर्च हुन्छ भन्ने छैन, प्रत्येक दिन मानिलिउँ हामीले चाहिँ 5,000 औसतमा खर्च हुन्छ भन्यो भने 5,000 इन्टु 33 गरेर यसरी पनि देखाउन सकिन्छ है त। ल, तपाईँले यो कुरा बुझ्नु होला। अब यसलाई मिलाएर लेखिदिनु होला तपाईँले। आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब आजलाई हामी यति नै गर्छौँ। बाँकी रहेको प्रब्लमहरू तपाईँले ट्राई गर्नुहोला, उस्ता उस्तै छ अरू प्रब्लमहरू। यहाँनिर हामीलाई इन्भेन्टरी टर्नओभर दिएको छ, अनि आरसिपी भयो, अनि पिडिपी दिएको छ। अनि यहाँ चाहिँ दिएको रहेछ है वर्षमा 360 दिन हुन्छ भनेर दिएको छ यसले। अनि क्यास कन्भर्जन साइकल निकालिदिनु पर्यो। एनुअल सेल्स दिएको छ 6.75, यहाँनिर चाहिँ 80% सेल्स चाहिँ क्रेडिटमा रहेछ। अब तपाईँले यसको 80% चाहिँ क्रेडिट सेल्स मानेर गर्नु पर्यो हिसाब गर्दाखेरि।
यही सोधेको छ है। अरू अरू प्रब्लमहरू उस्ता उस्तै छ, तपाईँले हेर्नुहोला, ट्राई गर्नुहोला। केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला। आजलाई चाहिँ हामी यति नै गर्छौँ। हस् त, see in the next video है त।